जय मसीह। परमेश्वरले गर्नुभएको महान कामहरूलाई हामीले आज याद गर्दै गर्दा जिन्दगीमा हरेक दिन कमसेकम पनि तीनचोटि, तीन पटक, तीन प्रकारले परमेश्वरलाई धन्यवाद दिनु धेरै नै आशिषमय कुरा हो। प्रिय, तपाईँहरू हरेक दिन बिहान उठ्दै गर्दा नि परमेश्वरलाई तीनवटा कुरामा चाहिँ धन्यवाद नदिई बस्न सक्दैनौँ। पहिलो कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिने कारणहरूमा चाहिँ उहाँले हामीलाई सयौँ कुराहरूको विषयमा धन्यवाद दिने कारण छोड्नु भएको छ। भजनसङ्ग्रह 91मा परमेश्वरले भन्नुहुन्छ, 91को 3 पदमा, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। हामीलाई घातक रुढीबाट बचाउने परमेश्वर। परमेश्वर भन्नुहुन्छ 16 पदमा, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु, त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु, त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमप्रभु परमेश्वर तपाईँलाई मलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ, दर्शन दिने परमेश्वर हुनुहुन्छ, लामो आयु दिने परमेश्वर हुनुहुन्छ, रूढीघातहरूबाट बचाउने परमेश्वर हुनुहुन्छ। हरेक दिन बिहान उठ्न साथ परमेश्वरलाई धन्यवाद दिने तीनवटा कुराहरू। एक नम्बरमा धन्यवाद दिने शब्दहरू गन्नै नसकिनेहरू छन्। सयौँ कुराहरूमध्ये एउटै कुरामा धन्यवाद दिए पनि हुन्छ। प्रभु धन्यवाद, मलाई आजको बिहान यो दिन देख्ने मौका दिनुभयो। मलाई आजको बिहानै तपाईँले जीवित राख्नुभयो। मलाई आजको बिहानै मेरो ओठ जिब्रोमा तपाईँले आफ्नो त्यो स्वर, त्यो आवाज, त्यो सास राखिदिनु भयो। धन्यवाद प्रभु, मैले आज गर्छु भने काम मलाई गर्ने जोस जागर दिनुभयो। धन्यवाद प्रभु, रातभरि मलाई मिठो निद्रा दिनुभयो। लाखौँ करोडौँ धन्यवादहरूमध्ये त्यो एउटा धन्यवाद हामी दिन सक्छौँ। जे काम, जे कुरा तपाईँलाई गरिरहन घरिघरि घरिघरि मन लाग्छ नि, ती कुराप्रति हरेक बिहानी धन्यवादी हुनुहोस्। प्रभु मलाई यो काम चाहिँ गरिरहन मन लाग्छ, यो कुरा चाहिँ तपाईँको लागि जिउन मन लाग्छ, तपाईँलाई के प्रभुको लागि गर्न मन लाग्छ प्रियहरू, त्यो कुराको लागि धन्यवादी भइरहनुहोस्। हरेक बिहानी प्रभुलाई पहिलो गर्नुपर्ने धन्यवाद गर्थ्यो। अर्को कुरा दोस्रो नम्बर, प्रभुले जे दिनुभएको छ त्यही कुराबाट प्रभुलाई दिन सिक्नुहोस्। तपाईँलाई काम गर्ने जोस जागर दिनुभएको छ, आफ्नो कामबाट प्रभुलाई भेटी, दशांश, पहिलो फल, आदरको भेटी, धन्यवादको भेटी, प्रभुको राज्य विस्तार गर्ने काम। धन्यवाद हुनुहोस् न, तपाईँलाई काम गर्ने बल प्रभुले दिनुभएको छ। धन्यवादी हुनुहोस् न, तपाईँ जस्तै उमेरको मान्छे व्हिलचेयरमा छन्, बैशाखीमा छन्, मुटु रोग लाएर बसेको छ, एड्स लाएर बसेको छ, कुष्ठरोग लाएर बसेको छ, लङ्गडो भएर बसेका छन्, कुजो भएर बसेका छन्। तपाईँ स्वस्थ हुनुहुन्छ, काम गर्ने शक्ति प्रभुले दिनुभएको छ, त्यसको लागि धन्यवादी हुनुहोस्। अनि त्यो जीवनबाट तपाईँले जे पाउनु भएको छ नि, त्यो कुराले नै परमेश्वरलाई तपाईँले दिनुहोस्। तपाईँले आधुनिक technology, mobile, radio, laptop, TV, यस कुराले नि तपाईँलाई यति पानी खा, यति खाना खा, यति समय सुत, यति समय उठ भन्दैन। तैँले मलाई चलाइस् भरि स्वर्ग लान्छु भन्दैन। प्रिय, तपाईँले र मैले परमेश्वरबाट पाएको जीवनले के कामको लागि उहाँले बोलाउनु भएको, त्यो काम गरेर त्यही कामको फलले उहाँलाई आदर गऱ्यौँ भने कति ठुलो कुरा, कति शक्तिशाली कुरा, कति आशिषको कुरा, कति आदरको कुरा। तपाईँले मैले धन्यवाद दिनुपर्ने कुरा, परमेश्वरले जे कुरा दिनुभएको छ त्यही कुराबाट नै उहाँलाई दिन सिक्नु। तेस्रो धन्यवादी कुरा, उहाँले आफ्नै शरीरलाई, आफ्नै रगतलाई हाम्रो पापको लागि बलिदान गर्न हामीलाई नै आफ्नो प्राण अर्पण गर्नुभयो। प्रभुको रोटीमा तपाईँ धन्यवादी हुनुहोस्। प्रभु धन्यवाद, मलाई यतिका समूहमा राखेर तपाईँले आफ्नो मेजको टेबलमा सामेल गराउनु भएको छ। प्रभु धन्यवाद, तपाईँले मलाई तपाईँको शरीरलाई खाना दिनुभएको छ। प्रभु धन्यवाद, तपाईँले मलाई आफ्नो रगतलाई पिउन दिनुभएको छ। प्रभु धन्यवाद, तपाईँले मलाई जीवन जिउनलाई तपाईँ स्वयं म भित्र बास गराउनु भएको छ। धन्यवाद दिने कति कारणहरू छन्। प्रियहरू, तपाईँले म धन्यवाद दिनलाई योग्यको चुनिएका मानिसहरू। अनि परमेश्वर तपाईँको मेरो बिचको मित्रता चाहिँ त्यही किसिमको धन्यवादी कुराहरूबाट सुरु हुन्छ। त्यही किसिमको धन्यवादी चिजहरूबाट परमेश्वर तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ। याद गर्नुहोस् त, काना सहरमा विवाह भएको थियो अनि येशूको आमा मरियमलाई पनि निम्तो थियो। उहाँहरू विवाह भोजमा प्रशस्त खाँदै गर्नुभयो। अन्त्यमा दाखरस सकिन्छ अनि येशूलाई आफ्नो आमा मरियमलाई देख्न साथ येशूप्रति केही हार गुहार, केही विश्वास, केही आस्था केही हुन्छ कि? तपाईँले केही गर्न सक्नुहुन्छ कि? मानिसहरूले गुहारेका छन् त्यहाँ। अनि येशूले त्यहाँनिर परमेश्वर पितालाई धन्यवाद दिनुभएको छ। अनि त्यो जुन घम्पाहरूमा, घाग्राहरूमा दाखरस थियो त्यहाँ पानी हाल्न लाउनु भएको छ। जसो त्यहाँ पानी पर्छ अनि येशूले त्यसलाई अब उगाएर मानिसहरूलाई खाना देऊ भन्नुभएको छ। जसो मानिसहरूले खान थाले चर्चा चुलिएको छ, पहिलाको भन्दा असल दाखमध्ये कहाँबाट आयो? प्रिय धन्यवादी हृदयले नि पानीलाई दाखरसमा परिणत गर्यो। धन्यवादी। येशूले 5000 भन्दा बढी भिजलीलाई भोजन खुवाउनु अगाडि 2 माछा र 5 रोटी हातमा लिएर धन्यवाद स्वर्गीय पिता, तपाईँमा सम्भव छ यी मानिसहरूलाई भोजन दिनुहोस्। धन्यवाद। धन्यवादले के गर्यो? मानिसहरूले खाएर पनि 12 डालो उब्रियो। प्रिय तपाईँ र म आफूसँग जे छ त्यो कुरामा धन्यवादी हुनु। अनि प्रभुले दिनुभएको रोटी र दाखरसको लागि साँच्चै नै यति महान काम गर्ने प्रभु, महान काम गर्ने प्रभु, उहाँलाई हामी भित्र राख्न पाएका छौँ प्रियहरू, त्यसको लागि धन्यवादी हुनु कति आशिषको कुरा। हरेक क्रिस्चियनले प्रत्येक बिहान उठ्न साथ प्रभुलाई यी तिन कुराहरूमा धन्यवाद दिनैपर्छ। आमेन। परमेश्वर तपाईँलाई मलाई धन्यवाद हृदय सिर्जना गर्नुभएको छ। God bless you all. धन्यवादी हुनुहोस्, प्रभुमा आशिषित हुनुहोस्, फलवन्त हुनुहोस्। आमेन।